जय मसीह मेरो प्रियहरू, स्वागत गर्छु हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्त सब्सक्राइब गरिहाल्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गरिहाल्नु भिडियोलाई, ताकि प्रभुको सुसमाचार पनि ठाउँ ठाउँमा फैलिन सकोस्। आमेन। आउनुहोस् हामी प्रार्थना छोटो वचन हेर्नेछौँ। आजको वचनको टपिक छ आफ्नो परिस्थितिमाथि विजय हुन सिक्नुहोस्। आमेन। एउटा कुरा के छ भन्दा धेरै जस्तो विश्वासी चाहिँ आफ्नो परिस्थितिमाथि विजय हुन सकिरहेको हुँदैन। कारण के छ भन्दा उनीहरूले आफ्नो जीवनमा परमेश्वरभन्दा ठुलो समस्यालाई देखिरहेको भएर। तपाईँको सिचुएसन, तपाईँको परिस्थिति जस्तो सुकै भए तापनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रियहरू। तर तपाईँको भरोसा परमप्रभुमाथि हुनु पर्यो, तपाईँको भरोसा चाहिँ परमेश्वरमाथि हुनु पर्यो। यदि तपाईँको भरोसा परमेश्वरमाथि छैन भने त्यहाँ परमेश्वरले पनि केही पनि गर्नुहुन्न क्या। तपाईँको परिस्थितिमाथि तपाईँ विजय हुन चाहनुहुन्छ, तपाईँको परिस्थितिमाथि तपाईँ चाहिँ अब भनौँ न अब आफ्नो सिचुएसनलाई पैतालो पनि किन्न चाहनुहुन्छ भने नम्बर वानमा त्यही हो, समस्यालाई तपाईँले सानो देख्नु पर्यो। हो म मान्छु तपाईँको समस्या ठुलो छ, हो म मान्छु तपाईँको परिस्थिति चाहिँ अब नसोचेको छ होइन, अब त्यो परिस्थितिहरू तपाईँलाई छोडेर नजाला, तपाईँलाई चाहिँ बाधा होला, अडचन होला, तपाईँको जीवनमा ठुलो समस्या होला, तपाईँको जीवनमा चाहिँ नसोचेका शैतानका कामहरू होलान् मेरो प्रियहरू, आफ्नो ठाउँमा छ। तर यदि तपाईँ विजय हुन चाहनुहुन्छ भने त्यो परिस्थितिमाथि तपाईँले त्यो समस्यालाई सानो देख्नै पर्ने हुन्छ। किनभने एउटा कुरो के छ भन्दा हाम्रो परमेश्वर चाहिँ अचम्मका परमेश्वर हुनुहुन्छ क्या। आमेन। सारा संसारका परमेश्वर उहाँ हुनुहुन्छ अनि उहाँमा कुनै पनि कुरा ठुलो छैन। चाहे त्यो योसेफको समस्या किन नहोस्, चाहे दाउदको लागि गोलियत किन नहोस्, चाहे चाहिँ अब यो के अरे अयुबको लागि थुप्रै समस्याहरू उनको जीवनमा आएको समस्या किन नहोस्, जुनसुकै कुरा किन नहोस्, यदि अयुबले नि त्यहाँनिर आफ्नो समस्यालाई ठुलो देखेर यत्तेरिका अब मेरो बर्बाद भयो, म सधैँभरि यस्तै हो भनेर भन्ने, यो गरिबी भएको, म गरिब भएँ, म दुःखी भएँ, म रोगी भएँ, म बिमारी भएँ, हेत्तेरिका भनेर आफूलाई कोस्ने, आफूलाई गर्ने कुरा त्यहाँ गरिरहेको भए सायद अयुब अहिले यो त्यो छुटकारामा जुन तिनी पछि तिनले पाएका थिए त्यो छुटकारामा तिनी एन्ट्री गर्थेनन् होला मेरो प्रियहरू। छुटकारा परमेश्वरबाट आउने कुरा हो। यदि तपाईँले आफ्नो जीवनलाई परमेश्वरको हातमा दिनुहुन्छ, तपाईँको परिस्थितिमाथि तपाईँ चाहिँ म विजय हुन्छु भनेर विश्वास गर्नुहुन्छ, आफ्नो परिस्थितिलाई तपाईँ चाहिँ केही जस्तो सोच्नुहुन्न, तपाईँको सिचुएसनलाई, तपाईँको प्रब्लम्सलाई, तपाईँको बिमारीलाई, तपाईँको रोगलाई यदि तपाईँले मेरो प्रियहरू नर्मल देख्नुहुन्छ भने नि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ क्या है। तपाईँले समस्यालाई ठुलो देखेपछि त लड्न गाह्रो हुन्छ त। ओहो यत्रो अग्लो डाँडा रहेछ, हेत्तेरिका म उक्लिन सक्दिनँ भन्न त सकिएन। ए जतिसुकै ठुलो छ मलाई के मतलब, उक्लेर देखाउँछ न, उक्लिनु भयो भने के हुन्छ त, डाँडा मजाले उक्लिन सक्नुहुन्छ। तर पहिले हरेस खाएर ए म सक्दिनँ भन्नुभयो भने सक्नुहुन्न, बर्बाद हुन्छ, हो कि होइन भन्नुहोस् न। त्यही कारण मैले तपाईँलाई भन्न खोजेको आफ्नो परिस्थितिमा अगाडि बढ्न तपाईँले सिक्नुपर्छ, विजय हुन तपाईँ सिक्नुपर्छ। किनभने रोमी 8:37 परमेश्वरले भन्नुहुन्छ हामी विजेता भन्दा पनि बढ्दो गरेर अरे क्या, विजेता भन्दा नि बढ्दा गरेर हामी भनेपछि विजय पक्का हाम्रो हो। आमेन। अनि विजय दिनको लागि येशू ख्रीष्ट क्रुसमा गएर मरेर मृत्युलाई हराएर बौरी उठेर विजय हुनुभएको छ भने हामीलाई के टेन्सन भन्नुहोस् न आफैले। त्यही कारण तपाईँ आफ्नो परिस्थिति देखेर हरेस नखानुहोस्, तपाईँ आफ्नो समस्या देखेर हरेस नखानुहोस्, बिमारी देखेर हरेस नखानुहोस् मेरो प्रियहरू। त्यसलाई हटाउनको लागि परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको परिस्थिति जस्तोसुकै भए तापनि उहाँले तपाईँलाई विजय दिनुहुन्छ के। भजनसङ्ग्रह पुस्तक 55 अध्यायको 18 पदमा उहाँले भन्नुहुन्छ म तँलाई विजय दिनेछु अरे क्या। आमेन, हालेलुया। भन्न खोजेको हो परमेश्वरले तपाईँलाई चाहिँ विजय दिनुहुन्छ। इजरायलीहरू आफ्नो परिस्थिति देखेर डराए, ओ लौ न अब हामी के गर्ने हो, ल यो गोलियतले हामीलाई मार्ने भयो, गोलियतले अब विजय हुने भयो, अब हाम्रो राज्य हामीबाट खोसिने भयो, अब के हुने थाहा छैन। तर जब उनीहरू डराएनन्, के अरे दाउद के सरी, जब दाउद डराएनन्, अगाडि बढ्ने काम गरे, आफ्नो परिस्थिति देखेर यत्रो ठुलो गोलियत बाप्रे बाप्रे त्यही भएर इजरायल डराएर रहेछन् भनेर नभनिकन आफ्नो परिस्थितिमा उनी अगाडि बढे, सामना गरे। त्यो समस्यालाई उनलाई ठुलो देखेनन्, त्यो समस्यालाई इत्रुको देखे। परमेश्वरले साँच्चै नै त्यो समस्यालाई इत्रुको बनाइदिनु भयो दाउदको लागि। आमेन।
आज त्यही परमेश्वर तपाईँले र मैले मानिरहेका छौँ। त्यही परमेश्वरलाई तपाईँ र म माथि अनुग्रह गर्नुभएको छ। त्यही एउटा कुरो के छ भन्दा आज तपाईँ हेर्नुभयो भने कयौँ मानिसहरू चाहिँ परमेश्वरमा आउन सकिरहेको छैनन्, आउँछु भनेर पनि तिनीहरू आउन पाइरहेको छैनन्। आज आउँछु भोलि आउँछु भनेर हरेक दिनहरू गरिरहेको हुन्छन्, तर पनि आउन सकिरहेको छैनन् मेरो प्रियहरू। एकजना हुनुहुन्छ हाम्रो भिडियो हेर्ने, लगभग एक वर्षदेखि उहाँले हेर्दै हुनुहुन्थ्यो, तर आज जान्छु भोलि जान्छु यो हप्ता जान्छु भन्दा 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 हाम्रो चर्चमा उहाँ कहिले पनि आउन सक्नु भएन। बल्ल बल्ल आउनुभएको, त्यही पनि शैतानले फेरि प्रकट भन्दै थियो मैले रोकेको, 2 हप्ता मैले आउन देखेन यसलाई, किन हाम्रो चर्चमा आएपछि छुटकारा हुन्छ भनेर। अनि उहाँ आउनुभयो जसो तसो गरेर, त उहाँको छोरालाई रोकेछ। किन रोकेको त? मैले एपेन्डिक्स हालिदिएको छु यसको छोरालाई, 2 हप्ता भयो त्यसलाई मैले यता आउन दिएको छैन, यता आयो भने फेरि निको हुन्छ अरे। आमेन। मैले भन्न खोजेको शैतानका युक्ति योजना हो। तपाईँलाई चर्च आउन मन लाग्दैन, तपाईँलाई शैतानले रोकिरहेको छ, तपाईँलाई शैतानले अटाइरहेको छ भने नि शैतानको योजना हो यो मेरो प्रियहरू। यो योजनालाई तपाईँले भस्म पार्नुपर्छ। यो योजनालाई तपाईँले चाहिँ शैतानको पैतालो मुनि किच्नुपर्छ। यो योजनालाई चाहिँ तपाईँले चाहिँ शैतानलाई यसीको तसी तेरा डर भने तपाईँले आगो लाएर त्यसलाई जित्न सक्नुपर्छ। तपाईँ भन्नुहुन्छ, प्रभु म माथि दया गर्नु न, कृपा गर्नु न प्रभु, देख्नु भएको छ मेरो समस्या। अरू रुनु भयो भने काम छैन। रोइ भाइ रोइ, त्यही तैँले सिकेको थुइया भन्नुहुन्छ परमेश्वरले। उहाँले अधिकार तपाईँलाई र मलाई दिनुभएको छ। आज मण्डलीलाई उहाँले अधिकार दिनुभएको छ। हो, मृत्यु र पातालको साताहरू खोसेर उहाँले आज मण्डली यानि कि तपाईँलाई यानि कि मलाई उहाँले दिनुभएको छ। अब अधिकार प्रयोग गर्ने हो, रुने होइन, लौडा भन्ने होइन। अब लौडा दुष्टले भन्छ। आमेन। हामी त सिधा कमान्ड गर्ने काम हो मेरो प्रियहरू, सिधा अधिकार गर्ने। भन्न खोजेको परमेश्वरले हाम्रो जीवनलाई बलियो पार्नुभएको छ। हामी स्ट्रङ छौँ। आमेन। आफ्नो परिस्थितिलाई ठुलो नठान्नुहोस्, यत्रुको देख्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ क्या। अब ठुलो देख्नु भने त शैतानले मारिहाल्यो नि, हो कि होइन भन्नु न। यत्रुको देख्नु साथीदेखि, ताकि प्रभुको काम तपाईँको जीवनमा तपाईँले देख्नुभएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँख बन्द गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। तपाईँ आउने इच्छा छ भने तपाईँ हाम्रो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पोखरा न्यु रोडमा छ अहिले फिलहाल, अनि त्यहाँ तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। न्यु रोडमा हो, तपाईँ फोन गर्नुहोला। अनि हामी चर्च जमिन लिएर बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये कोही यदि प्रभुको भवनको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो दशंश भेटी, आफ्नो भेटी पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँख बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु येशूमा जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, हरेकको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा बोल्छु। दुष्ट आत्माहरू निस्केर जाउन्, हर शैतानको युक्ति योजनाहरू डढोस् पवित्र आत्माको आगोले, फायरले फायरले फायरले, आर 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 बा मन्दा नखल्ला कद राजा रबा, fire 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 fire, डडिजा डडिजा डडिजा, फायर यीशु नाममा, फायर आउट फ्री फक यीशु मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। अन्धकारका शक्तिहरूलाई बाँध्दछु। Free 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 release गर्छु। पवित्र आत्माको आगोलाई रिलिज गर्छु। शाखाला रबा, फायरले फायरले जाउन्, फायरले फायरले जाउन्, फायरले जाउन्, फायरले जाउन्, फायरले जाउन्। यीशुको नाममा हर अन्धोपन निस्केर जा भक, बहिरोपन निस्केर जा भक, गुङ्गोपन निस्केर जा भक यीशुको नाममा। मुटुको प्रब्लम छ भक यीशु मसीहको सामर्थ्य नाममा। माइग्रेनको बिमारी छ भक यीशुको नाममा। थाइरोइडको बिमारी भक यीशुको नाममा। सुगर ब्लड प्रेसर जाओ भक यीशुको नाममा कमान्ड गर्छु। पाठेघरमा भएको समस्या भक यीशुको नाममा। पित्त थैलीमा भएको समस्या भक यीशुको नाममा। पेट दुख्ने महिनामारी हुँदा चाल निस्की चाल भक। ग्यास्ट्रिकको समस्या भक यीशुको नाममा। ढाड दुख्ने समस्या भक यीशुको नाममा। यसै समय ग्यास्ट्रिकको प्रब्लम भक यीशुको नाममा। शाखाला राबा बाबा कपाल झर्ने समस्या जाओ यीशुको नाममा। ज्वरो रुवा खोकी भक यीशुको नाममा। जन्डिसको बिमारी भक, मलेरियाको बिमारी भक, डेङ्गुको बिमारी भक, टाइफोइडको बिमारी भक यीशुको नाममा। निमोनिया जस्ता बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। हर चिसोपनको बिमारीहरू भक यीशुको नाममा। यीशुको नाममा फायरले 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 fire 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 fire. ओ बुढाबुढीमा परिवारमा झगडा गराउने अशान्ति हाल्ने भक यीशुको नाममा। बुढाबुढीलाई झगडामा हाल्ने डिभोर्ससम्म क्यान्सल गर्छु यीशुको नाममा। ओ छोराछोरीलाई अटेरी बनाउने भक, रिस घमण्डको आत्मा भक, डाहाको आत्मा भक यीशु समय निस्केर जा। स्यान्दाला रबा स्याकला, चङ्गाई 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 चङ्गाई, छुटकारा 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 छुटकारा। रिगाडा रामान्दु रोसोको थुन्नु रोबो बो बो बो। फायर पवित्र आत्माको आगोले, फायर पवित्र आत्माको आगोले, फायर येशूको नाममा सबै बिमारीहरू जाओ, चङ्गाई छुटकारा बोल्छु येशूको नाममा। यसै समय परिवारमा शान्ति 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 आओस् मेरो प्रभु। ओ देश विदेश जाने बाटोहरू खुलिजा, बन्द भिजा आज खोलिजा येशूको नाममा। फायर बन्द भिजाहरू खोलिएको घोषणा गर्छु। बन्द भिजाहरू लाग्दैछ, लाग्दैछ। तपाईँले काम गर्दै हुनुहुन्छ प्रभु, भिजाहरू लाग्दैछ, घोषणा गर्छु येशू मसीहको सामर्थ्य नाममा। ओ यसै समय ओ पिआरको ग्रिन कार्डको काम बन्दैछ, घोषणा गर्छु। ओ लाइसेन्सको कामहरू बन्दैछ, डकुमेन्ट्सको कामहरू बन्दैछ, ब्लेस गर्छु एक एकलाई येशूको नाममा। घर जग्गा जमिन लिन खोजेका छन्, ब्लेस गर्छु। बेच्न खोजेका छन्, ब्लेस गर्छु येशूको नाममा। जबको लागि एप्लाई गरेका छन्, जब मिलोस् एउटा, ब्लेस येशूको नाममा। व्यापार व्यवसाय चलिरहेको छैन, बिजनेस राम्रो चलोस् मेरो प्रभु, ब्लेस गर्छु बिजनेसलाई येशूको नाममा। गर्न खोजेका छन्, गर्न सकुन् मेरो परमेश्वर यहोवा यिरे, जुटाउनुहोस् सबै कुराहरू मेरो पितामा प्रार्थना गर्छु। ओ हर क्यान्सर बिमारी भक येशूको नाममा, एचआइभी बिमारी भक येशूको नाममा, एड्स बिमारी भक येशूको नाममा, डिप्रेसनको बिमारी भक येशूको नाममा, काम्ने डल्ने छारे बिमारी छोड चल भक फ्री येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ जाओ, मिर्गी बिमारी जाओ भक येशूको नाममा। काम्ने ढल्ने बिमारीहरू सब रद्द गर्छु। सपना नराम्रो देख्ने, ऐठन हुने डढिजा पवित्र आत्माको आगोले फायर। शान्दाला रबा शाखा रबा बाबा बा। छुनुस् पवित्र आत्मा, तपाईँको आगोले भस्म पार्छु। शैतानका युक्ति योजनालाई डढाउँछु, डढाउँछु। फायर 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 येशूको नाममा आगो फायर। रामा सोतुनु सोखोलो रोबो। आजै मेरो प्रभु चङ्गाइ र छुटकारा बोल्छु एक एकको जीवनमा मेरो परमेश्वर, तपाईँको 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 महिमा, तपाईँको महिमा, तपाईँको महिमा। धन्यवाद, धन्यवाद। सुन्नुहोस् एक एकलाई Holy Spirit touch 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 touch. एक एकलाई चङ्गाइ चङ्गाइ छुटकारा छुटकारा बोल्छु। ओ फल्दै फुल्दै वृद्धि हुँदै जाउन् येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ओ नसामा फसेका गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने चाल छोड भक येशूको नाममा। नसाहरू छोडेर तपाईँमा भक्ति साथ जीवन जीवन प्रभु प्रार्थना गर्छु। ओ मोबाइलको नसा छ, बढी गेमिङ मात्रै खेल्ने, गेम बढी खेल्ने, ओ व्यभिचारको नसा आउट, झुट बोल्ने नसा, कुरा काट्ने नसा आउट, फ्री येशूको नाउँमा। ओ गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू येशूको नाउँमा। ओ यसै समय प्रार्थना गर्छु मेरो परमेश्वर, पत्थरीको बिमारी भक, एपेन्डिक्स जाओ येशूको नाउँमा, पिनासको बिमारी भक येशूको नाउँमा, पाइल्स बिमारी जाओ, राखा रा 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 बा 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 बा। सुगरको बिमारी जाओ, ब्लड प्रेसरको बिमारी जाओ, कोलेस्ट्रोलको बिमारीहरू जाओ येशूको नाममा, जाओ येशूको नाममा जाओ। श्याम लो कुरो हात गोडा दुख्ने गोडा दुख्ने बिमारी भक येशूको नाममा। यसै समय श्रापित गर्छु अरू बिमारीहरूलाई, फ्री चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। धन्यवाद मेरो प्रभु, निको पार्ने परम प्रभु तपाईँ हुनुहुन्छ। टाउकोमा हात राख्नु सबैजनाले। शाखाला रा बाबा आउट, हर बिमारी समस्या रोगहरू जाओ, मुद्दा मामला विजय हुन सकुन्, लाइसेन्स निस्कियोस् मेरो प्रभु। एक एकको प्रार्थना गर्छु मेरो पिता। ओ झुटो केसमा फँसेकाहरू निस्किउन् येशूको नाममा। जजना ऋणमा छन् ऋणबाट आजाद भइजाउन् आज। फँसेको पैसा चारैतिरबाट आओस् मेरो परमेश्वर, द्वारहरू खोलियोस् आज, खुली जा द्वार येशूको नाममा, खुली जा। शान्दाला राबा शाखा राबा। धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकलाई तपाईँले आशिष दिनुभयो, महिमा दिनुभयो, गर्नुभयो प्रभु, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु, उचालिनु। धन्यवाद, धन्यवाद। तपाईँको पवित्र रगत लाउँछु, हरेक जीवनमा आशिष बोल्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। नर्मल डेलिभरी होस्, कसैको बच्चा पेटमा छ भने सुरक्षित गर्छु येशूको नाममा। हर अपरेसनहरूलाई म क्यान्सल गर्छु येशूको नाममा। हो, हर बिमारी निको भएको घोषणा गर्छु, टोटल्ली फ्री येशूको नाममा। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छु, उचालिनुहोस् येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय अथवा चाहिँ तपाईँले जे पनि छ पठाउन सक्नुहुन्छ। अनि त्यही माथि यो दशांश भेटी आफ्नो भेटी पठाउने इच्छा छ भने यसैमा सम्पर्क गर्नुहोला। अनि डाइरेक्ट फोन गर्दा पनि हुन्छ है। वाट्सएपमा तपाईँ हुनुहुन्न भने फोन गर्दा पनि केही हुँदैन, फोन लाग्छ। फोन गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पनि तपाईँ गर्न सक्नुहुन्छ। अनि डिडी फायर मिनिस्ट्रीमा बेलुका हाम्रो लाइभ हुने गर्छ 7 बजे शुक्रबारको दिन। तपाईँ त्यसमा जोडिने इच्छा छ भने पनि तपाईँ जोडिन सक्नुहुन्छ। कसरी जोडिन थाहा छैन भने वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट लाइभमा युट्युब हेर्न आउँछ, युट्युबमा लाइभ हेर्न आउँछ भने जोडिन सक्नुहुन्छ। नत्र भने चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नु, हामी त्यहाँ ग्रुपमा तपाईँलाई जोइन गरिदिनेछौँ है। त्यही कारण सबैजना आशीषित हुनुहोस्, प्रभुमा बढ्दै जानुहोस्। God bless you. जय मसीह।